एलिमेन्ट अफ कम्युनिकेसन है त। एलिमेन्ट अफ कम्युनिकेसन चाहिँ हामी पढ्छौँ। जब हामीले एक व्यक्ति अरू व्यक्तिसँग सञ्चार गर्दाखेरि, कम्युनिकेट गर्दाखेरि है त, एक व्यक्ति अरू व्यक्तिसँग कम्युनिकेट गर्दाखेरि हैन, कुन कुन फेजबाट चाहिँ हामीले कम्युनिकेसन गर्छौँ, त्यसलाई नै हामी के भन्छौँ त? एलिमेन्ट अफ कम्युनिकेसन भनेर भन्छौँ है। अब एलिमेन्ट अफ कम्युनिकेसनमा यहाँनिर के भनिएको छ भने एलिमेन्ट अफ कम्युनिकेसनमा एउटा एलिमेन्ट चाहिँ के छ त भन्दा सेन्डर छ है। एउटा एलिमेन्ट चाहिँ के छ त? सेन्डर। सेन्डर भनेको चाहिँ के भयो त भन्दा जुन व्यक्तिले चाहिँ म्यासेजलाई चाहिँ पठाउँछ, सेन्ड गर्छ, त्यसलाई हामी के भन्छौँ त? सेन्डर भनेर भन्छौँ। Who send message to receiver, यहाँनिर अलिकति हामी लेख्छौँ, who send message to receiver is called sender। त्यसपछि म्यासेजमा चाहिँ तपाईँले कुन कन्टेन्ट चाहिँ पठाउन खोज्दै हुनुहुन्छ हैन, यसलाई चाहिँ हामीले एक्सप्लेन गर्दाखेरि what send to receiver, हामीले कुन कुरा चाहिँ पठाउन चाहिँ खोजिएको, के कुरा चाहिँ हामीले कम्युनिकेसनमा राख्न खोजिएको है, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने यसलाई हामीले भन्छौँ कि म्यासेज भन्नु, what send, तपाईँले के पठाउन खोज्दै हुनुहुन्छ कम्युनिकेसनबाट, त्यसलाई हामी के भन्छौँ त? म्यासेज भनेर भन्छौँ। र म्यासेजलाई कम्युनिकेसनको कन्टेन्ट भनेर पनि भनिन्छ। म्यासेजलाई कम्युनिकेसनको कन्टेन्ट भनेर पनि भनिन्छ है त। त्यस्तै अर्को छ च्यानल। च्यानललाई मिडियम भनिन्छ। तपाईँ के को माध्यमबाट चाहिँ कम्युनिकेसन गर्न खोज्दै हुनुहुन्छ हैन, through which message will be delivered, जुन चिजले चाहिँ तपाईँ म्यासेज एक ठाउँबाट अरू ठाउँमा डेलिभर गर्नुहुन्छ त्यसलाई हामी मिडियम अथवा च्यानल भनेर चाहिँ भन्छौँ। जस्तो कि अहिले चाहिँ हामी अनलाइन क्लास यहाँनिर प्रेजेन्ट हुँदै गर्दाखेरि हाम्रो लागि मिडियम चाहिँ के भयो? हाम्रो लागि मिडियम भनेको मोबाइल भयो, त्यसपछिबाट चाहिँ इन्टरनेट भयो हैन, त्यसपछि जुम एप्लिकेसन भयो। अब रिसिभर भनेको हु रिसिभ the message, जसले चाहिँ म्यासेज प्राप्त गर्छ त्यो चाहिँ रिसिभर। अर्को चाहिँ के छ त भन्दाखेरि फिडब्याक है। फिडब्याक भन्नाले अब रिसिभरले म्यासेज प्राप्त गरिसकेपछि हैन, त्यसले फेरि अडियन्सलाई यदि कुनै कुरा भन्छ भने त्यसलाई हामी के भन्छौँ? फिडब्याक भनेर भन्छौँ। जस्तो कि what receiver audience send to sender है त। जस्तो कि रिसिभर अथवा अडियन्स भनेको एउटै कुरा भयो। रिसिभर तथा अडियन्सले सेन्डरलाई after the receive the message कुन कुरा चाहिँ भन्छ त्यसलाई हामी के भन्छौँ त? फिडब्याक भनेर चाहिँ भन्छौँ है। अब अर्को चाहिँ यहाँनिर छ एलिमेन्टमा इनकोडिङ है त, converting the message into symbol, picture and number and gesture, त्यसलाई हामी के भन्छौँ त? इनकोडिङ भनेर चाहिँ भन्छौँ है। र डिकोडिङ भनेको चाहिँ के हो त भने डिकोडिङ भनेको converting the symbol into the picture, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले डिकोडिङ भनेर चाहिँ भन्छौँ, ठिक छ। जस्तो कि यसलाई हामी कसरी बुझ्न सक्छौँ भने इन्कोडिङ भनेको कुनै व्यक्तिले यदि म्यासेज पठाइराखेको छ भने आफ्नो जुन मनको कुरा हुन्छ, मनको विचार हुन्छ, मनको भावना हुन्छ, त्यसलाई कुनै शब्द, सङ्केत वा हावभावमा बदल्ने प्रक्रिया जुन गर्छ नि, त्यसलाई हामी के भन्छौँ भने इन्कोडिङ भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? इन्कोडिङ भनेर चाहिँ भन्छौँ, ठिक छ। जस्तो कि एज फर इक्जाम्पल यदि तपाईँलाई भोक लाग्यो, होइन, यदि तपाईँलाई भोक लागेको छ, तपाईँ कम्युनिकेसन गर्दै हुनुहुन्छ, होइन, र भोक लाग्दाखेरि तपाईँले कम्युनिकेसन गर्दाखेरि अडियन्सलाई मलाई चाहिँ भोक लागेको छ, म खाना खान जान्छु भन्नुभयो भने त्यो चाहिँ एउटा नर्मल कम्युनिकेसन चाहिँ भयो। त्यो चाहिँ एउटा के भयो भने नर्मल कम्युनिकेसन चाहिँ भयो। तर तपाईँ भोक लाग्दाखेरि एकछिन अडियन्सको अगाडि आफ्नो पेट छामेर, मुख खुम्च्याएर, होइन, गेस्चरको आधारमा मुख खुम्च्याएर चाहिँ देखाउनु भयो भने अडियन्सले तपाईँ नबोलिकन पनि बुझ्छ, ए त्यो व्यक्तिलाई भोक लागेको छ कि। अथवा तपाईँको मनमा धेरै दुःखको कुराहरू छ, होइन, तपाईँ अडियन्सको अगाडि आँखाबाट तपाईँको आँसु आइराखेको छ भने तपाईँले नबोले पनि अडियन्सले के बुझ्छ भने कि यो सरलाई चाहिँ दुःख परेको रहेछ, होइन। सो इन्कोडिङ भनेको चाहिँ के हुन्छ भने नि, कुनै पनि म्यासेजलाई तपाईँ आइदर कुनै सिम्बलको आधारमा अथवा कुनै पिक्चरको आधारमा अथवा कुनै नम्बरको आधारमा अथवा तपाईँ आफ्नो बडीको गेस्चरको आधारमा यदि म्यासेज फरवर्ड गर्नुहुन्छ भने त्यसलाई हामी के भन्छौँ भने त्यसलाई चाहिँ हामीले इन्कोडिङ भनेर चाहिँ भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? इन्कोडिङ भनेर चाहिँ भन्छौँ। अर्को चाहिँ छ यहाँनिर डिकोडिङ। डिकोडिङ भनेको चाहिँ के हुन्छ भने नि, यो सन्देश प्राप्त गर्ने व्यक्तिले, रिसिभरले जुन चिज चाहिँ मेसेज रिसिभ गर्छ, होइन, त्यो रिसिभ गरिसकेपछि उसले चाहिँ कुनै यदि सङ्केत गर्छ भने त्यसलाई हामी के बुझ्छौँ भने डिकोडिङ भनेर चाहिँ बुझ्छौँ। त्यसलाई हामी के भन्छौँ भने डिकोडिङ भनेर चाहिँ बुझ्छौँ। अब डिकोडिङ कसले गर्छ त? डिकोडिङ रिसिभरले गर्छ है। जस्तो कि अहिले चाहिँ म यहाँनिर क्लास गराइराखेको छु, तपाईँहरू रिसिभर हुनुभयो, म चाहिँ सेन्डर भयो, होइन। अब तपाईँलाई क्लास चाहिँ मन परिराखेको छैन भने तपाईँ एकछिन मुख खुम्च्याउनुहुन्छ, ए झ्याउ लागिरहेछ, क्लास गर्नै मन लागिरहेको छैन। अथवा धेरै खुसी लागिरहेछ, धेरै राम्रोसँग क्लास बुझिराख्नु भएको छ भने मुसु मुसु हाँस्नुहुन्छ, एकदम रिल्याक्स फिलिङ गर्नुहुन्छ। अनि मैले तपाईँको गेस्चर हेरेर पत्ता लगाउँछु कि ओ तपाईँलाई यो कम्युनिकेसन इफेक्टिभ भएको छ भनेर, होइन। भन्नुको अर्थ, डिकोडिङ भन्नुको अर्थ चाहिँ के भयो भने रिसिभरलाई मनमा लागेको कुरालाई कुनै सङ्केतबाट वा कुनै पिक्चरबाट वा कुनै बडीको गेस्चरबाट देखाउन खोज्छ भने त्यसलाई हामी के भन्छौँ त? डिकोडिङ भनेर चाहिँ भन्छौँ है। त इन्कोडिङ भन्नुको अर्थ सेन्डरले सिम्बल, पिक्चर, नम्बर वा गेस्चर देखाउनु हो। डिकोडिङ भनेको रिसिभरले सिम्बल, पिक्चर, नम्बर वा गेस्चर देखाउनु हो। त्यसलाई हामी के भन्छौँ त? डिकोडिङ भनेर चाहिँ है। अब टाइप अफ कम्युनिकेसन चाहिँ हामी पढ्छौँ साथीहरू कि कम्युनिकेसनको के प्रकार छ त, टाइप अफ कम्युनिकेसन है। यो इक्जाममा सोधिराखेको क्वेसन छ, रिपिटेडली रिपिटेडली सोधिराखेको क्वेसन छ कि briefly describe about the type of communication। ठिक छ। एउटा टाइप चाहिँ के छ भने वान वे कम्युनिकेसन छ है त। वान वे कम्युनिकेसन जस्तो कि दुईजना व्यक्ति छ, होइन, तर एकजनाले सुन्ने काम मात्र गरिरहेछ, बोल्नै मिलिरहेको छैन, एकजनाले बोलेको बोलै छ। त्यसलाई हामी के भन्छौँ? वान वे कम्युनिकेसन भन्छौँ। ठिक छ। र वान वे कम्युनिकेसनलाई डिड्याक्टिक मेथड अफ कम्युनिकेसन पनि भनिन्छ। वान वे कम्युनिकेसनलाई डिड्याक्टिक मेथड अफ कम्युनिकेसन भनिन्छ है। र सेन्डर टु अडियन्स, सेन्डरको म्यासेज अडियन्सनिर त पुग्छ, तर यसमा फिडब्याक सिस्टमको व्यवस्था चाहिँ हुँदैन। अडियन्सले सेन्डरलाई कुनै पनि किसिमको फिडब्याक चाहिँ दिन चाहिँ मिल्दैन। त्यसलाई हामी के भन्छौँ त? वान वे कम्युनिकेसन भनेर चाहिँ भन्छौँ। र यस्तो प्रकारको कम्युनिकेसनलाई अटोक्रेटिक प्रोसेस टाइपको कम्युनिकेसन भनिन्छ। यो जस्ट तपाईँको के भयो त? फिडब्याकको व्यवस्था छैन, जस्ट एकजनाले बोलिराखेको छ, एकजनाले सुनिराखेको छ, होइन। इक्जाम्पलको रूपमा लेक्चर, कुनै ठाउँमा आमसभा भएर भाषण हुने कार्यक्रम चलिराखेको छ भने त्यहाँनिर अडियन्सले जस्ट सुन्छ, ताली बजाउँछ, तर फिडब्याक चाहिँ दिँदैन। आफूले बोलेर केही कुरा सोध्न चाहिँ पाइँदैन त्यहाँनिर, जस्ट सुन्यो। Television is one way communication. अस्ति वर्ल्ड कप T20 हुँदाखेरि म टेलिभिजनमा क्रिकेट हेरिरहेको थिएँ, नेपाल र अरू देशसँग नै म्याच भइरहेको है। एकजना नेपालको ब्याट्सम्यानले एकदम मजाले प्लेइङ गरिरहेको थियो, तर मलाई यति इच्छा लागेको थियो कि म त्यो प्लेयरलाई चाहिँ एकदमै धन्यवाद दिनु, ल धन्यवाद है हजुरलाई, एकदम धन्यवाद भनेर दिन चाहिँ मन लागिराख्यो है। के टेलिभिजनमा तपाईँ फिडब्याक दिन पाउनुहुन्छ त? पाउनुहुन्न नि त। One way communication. एकजनाले क्याच, क्रिकेटमा चाहिँ क्याच बल नै छोडिदियो के, आउट हुन पर्ने थियो, क्याच राम्रोसँग समात्न सकेन, छोडिदियो। मलाई रिस उठिरहेको थियो कि फोन गरेर अथवा डाइरेक्ट टिभीमै बोलेर कसरी छोडिदियो, यसरी समात्नु पर्थ्यो नि भनेर रिस उठिरहेको थियो, भन्न पाएन। किन भन्न पाएन त? TV is the one way communication, radio is one way communication, newspaper is one way communication. News पेपरमा गलत समाचार एकजनाले छापिदियो, मजाले गाली गर्न चाहिँ मन लागिरहेछ, के गर्नुहुन्छ? वान वे कम्युनिकेसन छ नि त। त्यस्तै symposium, exhibition, films one way communication छ। टु वे, अब टु वे कम्युनिकेसन यहाँनिर हेरौँ। अर्को टाइप चाहिँ के छ त कम्युनिकेसनको? टु वे कम्युनिकेसन छ। यसलाई हामीले सोक्रेटिक मेथड पनि भन्छौँ, अल्सो कल्ड सोक्रेटिक मेथड है त, जसमा communicator and audience take part, यिनीहरूले कम्युनिकेसनको लागि चाहिँ भाग लिन्छ, अडियन्सले र कम्युनिकेटरले पनि। एन्ड एक्टिभ कम्युनिकेसन हो, पार्टिसिपेटरी कम्युनिकेसन हो र डेमोक्रेटिक प्रोसेस। यसमा मजाले अडियन्सले आफ्नो कुरा कम्युनिकेटरलाई भन्न मिल्छ, अडियन्सलाई लागेको समस्या कम्युनिकेटरलाई सुनाउन मिल्छ र यस्तो प्रकारको कम्युनिकेसनमा बेटर अडियन्स पार्टिसिपेसन हुन्छ र फिडब्याक पनि राम्रो हुन्छ। त्यसलाई हामी के भन्छौँ त? टु वे कम्युनिकेसन भनेर चाहिँ भन्छौँ है। जस्तो कि एज फर इक्जाम्पल अहिले हामी क्लास गरिराखेको छौँ नि जुममा, यो वान वे कम्युनिकेसन हो कि टु वे कम्युनिकेसन हो?
जुम त टु वे कम्युनिकेसन हो।
जुम टु वे कम्युनिकेसन हो। अहिले मैले प्रश्न सोधेँ, यो वान वे कम्युनिकेसन हो कि टु वे, तपाईँले ठ्याक्कै एन्सर दिनुभयो होइन? सर मैले यहाँनिर बुझेन, एकचोटि फेरि रिपिट गरिदिनु भनेर भन्नुहुन्छ। यो त टु वे कम्युनिकेसन हो नि त। हो, टु वे कम्युनिकेसन हो, ठिक छ। अब थोरै हजुरहरूलाई एउटा ट्रिक बताउँछु म यहाँनिर। ओसिडी भनेर याद राख्नु होला ल। ओसिडी, जस्तो कि ओसिडी एउटा रोग हो होइन मेन्टल हेल्थमा, जसमा के हुन्छ त भन्दाखेरि व्यक्तिलाई एउटै विचार चाहिँ अब्सेसिभ रूपमा आइरहेको छ कि अत्याधिक रिपिटेडली रिपिटेडली एउटै विचार आइरहेको छ। जस्तो कि हात एकचोटि धोयो अनि बाहिर निस्किँदाखेरि ए मेरो हात अझै राम्रोसँग धोएको छैन, फेरि जाउँ धुम, फेरि धुन्छ, फेरि बाहिर आउँछ, अलिकति पनि धुलो लाग्यो भने ए फेरि धुम, धेरै फोहोरो भयो होइन। ओसिडी एउटा समस्या हो, मेन्टल हेल्थको एउटा ठुलै टपिक हो। किन मैले याद गर्न भनेको भने नि, ओबाट वान वे, सीबाट कम्युनिकेसन र डीबाट डिड्याक्टिक मेथड। वान वे कम्युनिकेसनको अर्को नाम चाहिँ के हो त? डिड्याक्टिक मेथड। सो ओसिडीलाई हामी याद राख्नु होला निमोनिकको रूपमा र टु वे कम्युनिकेसनको निमोनिकको लागि चाहिँ हामीले टिसिएस भनेर याद राख्नु होला। TCS also called Socratic method. टीबाट to way communication र एसबाट सोक्रेटिक मेथड।
सर।
हजुर।
त्यो वान वे कम्युनिकेसनको लर्निङ is authoritative भनेको चाहिँ कस्तो सर? अथोरिटेटिभ भनेको
कुन चाहिँ?
वान वेको यो लास्टको लर्निङ is अथोरिटेटिभ भनेको चाहिँ कस्तो भन्नु खोजेको?
अब यसमा चाहिँ सिकाइ जुन हुन्छ नि, यो अथोरेटिभ हुन्छ कि अथोरेटिभ भन्नाले यो तपाईँको एक प्रकारको भनौँ न, कुनै न कुनै किसिमको अथोराइज भएको चिज चाहिँ यसमा हामीले पाउँछौँ। जस्तो कि न्युज पेपर नै हामीले हेर्छौँ नि त, यो कुनै न कुनै अथोराइज कन्टेन्टहरू हुन्छ, रेडियोबाट समाचार हुन्छ, अथोराइज कन्टेन्ट हुन्छ, होइन? सो लर्निङ is एक प्रकारको यो अथोरेटिभ हुन्छ, यस्तो प्रकारको अथोरेटिभ डकुमेन्ट हुन्छ भनेर चाहिँ भन्न खोजेको हो। अब अर्को चाहिँ कम्युनिकेसनको टाइप छ भर्बल कम्युनिकेसन। भर्बल भन्नाले चाहिँ के हुन्छ भने भीबाट भर्बल र बीबाट भोइस भनेर चाहिँ बुझ्नु होला है त। भीबाट भर्बल र भीबाट भोइस भनेर बुझ्नु होला, होइन? भर्बल कम्युनिकेसनमा चाहिँ के भयो त भन्दाखेरि फेस टु फेस कम्युनिकेसन हुने भयो र यस्तो प्रकारको कम्युनिकेसन प्रायः जसो धेरै हुन्छ। मोस्ट कमन टाइपको कम्युनिकेसन भनेको भर्बल कम्युनिकेसन नै हुन्छ है। And communication in the form of language, तपाईँले कुनै भाषाको प्रयोग गरेर फेस टु फेस चाहिँ कुरा गरिराख्नु भएको छ भने यो चाहिँ के भयो त? भर्बल कम्युनिकेसन भयो। र यो ट्रेडिसनल वे अफ कम्युनिकेसन, पहिलादेखि नै चल्दै आएको कम्युनिकेसन पनि भर्बल कम्युनिकेसन। हामीले यति सर्ट सर्ट नोट पनि इक्जाममा लेखिदियो भने काफी हुन्छ, टाइम कम हुन्छ, ठिक छ। मेन मेन बुँदा चाहिँ हामीले लेखिदिनुपर्छ। नन भर्बल कम्युनिकेसन भनेको चाहिँ के होला त? नन भर्बल कम्युनिकेसन भनेको के हो भने यस्तो कम्युनिकेसन जसमा चाहिँ हामीले नबोलिकन आफ्नो बडीको हावभाव, आफ्नो बडीको गेस्चर, होइन, ले चाहिँ एक व्यक्तिबाट अरू व्यक्तिमा कम्युनिकेसन गरिन्छ भने नन भर्बल कम्युनिकेसन हुन्छ। जस्तो कि गेस्चर, तपाईँको बडीको हावभाव, तपाईँ कसरी उभिराख्नु भएको छ, कसरी बसिराख्नु भएको छ, बडी ल्याङ्ग्वेज, तपाईँको बडीको ल्याङ्ग्वेज कस्तो छ त। जस्तो कि एज फर इक्जाम्पल यहाँनिर हेर्न सक्नुहुन्छ, as for example raised eyebrow, one of the best example of non verbal communication. जस्तो कि हामी आँखा झिम्काउँछौँ नि, माथि आइब्रो गर्छौँ नि, के छ खबर भनेर, होइन? यो विशेष गरेर केटाकेटीको बेलामा स्कुलमा पढ्दाखेरि, होइन, एउटा बेन्चमा चाहिँ यहाँनिर केटी बसेर हुन्छ, एउटा बेन्चमा यहाँनिर केटा बसे हुन्छ। केही नबोले पनि दुईजनाको धेरै कुराको संवाद भइरहेको हुन्छ आँखा झिम्काएर। सबैको नहोला, तर बडीको ल्याङ्ग्वेजबाट पनि धेरै कुरा मनको चाहिँ भन्न सक्नु, that is a non verbal communication. र यसलाई the silent speak louder than the words, धेरै कुरा बोल्नुभन्दा साइलेन्स स्पिकले पनि धेरै मेसेज दिन्छ भनेर चाहिँ भन्छ। अहिलेको प्रधानमन्त्रीलाई हामी हेर्न सक्छौँ, बोल्न चाहिँ केही बोल्नुहुन्न, काम चाहिँ हेर्दै हुनुहुन्छ कति कडा कडा काम नियमहरू यहाँ आइसक्यो देशमा। That is the non verbal. So सधैँ भर्बल कम्युनिकेसन नै चाहिन्छ भने छैन, सबैको आफ्नो फाइदा र बेफाइदा हुन्छ है त। त्यस्तै अरू पनि कम्युनिकेसन छ यहाँनिर। एउटा चाहिँ के छ त भन्दाखेरि formal communication, informal communication, visual, telecommunication, interpersonal communication, mass communication. अब यहाँनिर हामी हेर्न सक्छौँ कि फर्मल भन्नाले औपचारिक संवाद र सञ्चार भन्छ, इन्फर्मल भनेको अनौपचारिक। औपचारिकमा कस्तो हुन्छ भने एकजनालाई विशेष पद दिएर तपाईँ यो पोस्टको मान्छे हुनुहुन्छ, तपाईँ यहाँ बस्नुहोस्, होइन, तपाईँलाई आसन ग्रहण गराइन्छ, स्वागत गरिन्छ भनेर भन्छ नि, डकुमेन्टेड हुन्छ त्यहाँनिर कुराहरू, त्यो चाहिँ फर्मल हो कि। इन्फर्मल भनेको अनौपचारिक। इन्फर्मल कम्युनिकेसनलाई चाहिँ ग्रेप भाइन कम्युनिकेसन पनि भनिन्छ। अर्को एउटा कम्युनिकेसन भनेको चाहिँ के हुन्छ भने होरिजेन्टल कम्युनिकेसन भन्छ, जस्तो कि between the same level of employee। जस्तो कि तपाईँ चाहिँ एउटा एचए हुनुहुन्छ र तपाईँ एउटा अर्को एचएसँग कम्युनिकेसन गर्दै हुनुहुन्छ, तपाईँ दुईजनाको लेभल सेम हो नि त, हो। अनि हामी म्याथमा पढेको होला कि यस्तो लाइन ड्र गर्नुलाई होरिजेन्टल भन्छ। होरिजेन्टल कम्युनिकेसन भनेको सेम लेभलको कर्मचारी र इम्प्लोइ बिच हुने कम्युनिकेसनलाई हामीले होरिजेन्टल कम्युनिकेसन भनेर भन्छौँ भने भर्टिकल कम्युनिकेसन भनेको चाहिँ के हुन्छ? Between the different level, either upward or downward, होइन?
एउटा साधारण नागरिकले सिधै प्रधानमन्त्रीसँग कुरा गर्नु भनेको के भयो? भर्टिकल कम्युनिकेसन भयो के, हैन? अथवा एउटा भनौँ न अफिसको हाकिम र कार्यालय सहयोगी बिचको हुने कम्युनिकेसन भनेको के भयो त? भर्टिकल कम्युनिकेसन। सेम लेभलमा हुँदैन, यो different level, either upward to downward, either downward to upward। यसलाई हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले भर्टिकल कम्युनिकेसन भनेर चाहिँ भन्छौँ। अर्को चाहिँ यहाँनिर मेकानिकल कम्युनिकेसन, ठिक छ। मेकानिकल कम्युनिकेसन भनेको चाहिँ के हो भने the communication done through the website, वेबसाइटबाट हामी जुन कम्युनिकेसन गर्छौँ त्यो चाहिँ मेकानिकल कम्युनिकेसन। एमसिक्यू छ, अब एमसिक्यू प्र्याक्टिस तपाईँ नोटबाट हेरेर यसो प्र्याक्टिस गर्नु होला। सिधै हामी आउँछौँ exam point of second paper of भ्यूले चाहिँ ब्यारियर अफ कम्युनिकेसन। गण्डकी प्रदेशमा पनि सायद सोधेको क्वेसन जस्तो लागिरहेको छ मलाई, र अरू अरू प्रदेशमा पनि यो सोध्छ। ब्यारियर अफ कम्युनिकेसन भनेको चाहिँ के हो त? कि यस्तो अवरोध जसले चाहिँ हाम्रो कम्युनिकेसनलाई चाहिँ इफेक्टिभ बनाउँदैन, कम्युनिकेसनलाई चाहिँ असर गर्छ, हैन? सेन्डरले भन्न चाहेको म्यासेज अडियन्सनिर रिसिभरनिर चाहिँ पुग्दैन, जसको कारण जुन हुन्छ त्यसलाई हामी ब्यारियर अफ कम्युनिकेसन भनेर चाहिँ भन्छौँ। अब्स्टेकल, यसको डेफिनेसनमा अब्स्टेकल अवरोध, यस्तो प्रकारको अवरोध जसले चाहिँ एउटा प्रभावकारी सञ्चारको ट्रान्समिसनलाई के गर्छ त? रोक्छ, प्रिभेन्ट गर्छ। Obstacle that prevent the effective transmission and understanding of the message between the sender and receiver. Sender र रिसिभरको बिचमा हुने कम्युनिकेसनको बुझाइ अथवा एउटा प्रभावकारी ट्रान्समिसनलाई चाहिँ के गर्छ त? अवरोध गर्छ। त्यसलाई हामी के भन्छौँ त? ब्यारियर अफ कम्युनिकेसन भनेर चाहिँ भन्छौँ। जस्तो कि अब के के छ त ब्यारियर अफ कम्युनिकेसन, के कारणले गर्दाखेरि कम्युनिकेट गर्न गाह्रो हुन्छ, हैन? ब्यारियर अफ कम्युनिकेसनमा हामी हेर्न सक्छौँ एउटा फिजिकल ब्यारियर छ, जस्तो कि रिलेटेड टु बडी कन्डिसन, स्वास्थ्यको अवस्था अथवा फिजिकल प्रब्लम केही छ भने त्यसले कम्युनिकेट गर्न गाह्रो हुन्छ। जस्तो कि हियरिङ प्रब्लम, अब मेरो कान सेन्डरको कान नै कम सुनिरहेको छ भने अडियन्सले केही फिडब्याक दिँदा पनि सेन्डरलाई मतलबै छैन, वान वे टाइपको भयो। अथवा सेन्डरले कुनै मेसेज लिएर गएको छ, अडियन्सलाई कानको समस्या छ भने बुझ्नै सक्दैन, हैन? त्यसकारण हियरिङ प्रब्लम छ अथवा भिजन प्रब्लम भन्नुपर्छ, शरीरको कुनै पनि एनाटोमिकल स्ट्रक्चरमा गडबडी भएको छ भने कम्युनिकेटरले चाहेर पनि इफेक्टिभ कम्युनिकेसन गर्न सक्दैन। त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले फिजिकल ब्यारियर भनेर भन्छौँ। अर्को चाहिँ एउटा फिजियोलोजिकल ब्यारियर। फिजियोलोजिकल, फिजिकल र फिजियोलोजिकलमा थोरै फरक छ। जस्तो कि यहाँनिर मेन्सुरेसन, प्रेग्नेन्ट। अब यो किन भयो त भन्दा यो बेलामा कम्युनिकेसन गर्न अलिकति गाह्रो चाहिँ हुन्छ, सजिलो त्यति चाहिँ हुँदैन है। कुनै प्रोग्राम छ भने प्रेग्नेन्ट मान्छे जान मिल्छ, अलिक गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। जाँदै जान्न भन्ने छैन, अलिकति नर्मल भन्दा अलिकति कम्प्लिकेटेड चाहिँ हुन्छ। त्यस्तै अरू छ साइकोलोजिकल, जस्तो कि इमोसनल डिस्टर्बेन्स छ, कुनै व्यक्तिको भावनात्मक नै कमी कमजोरी छ, साइकेट्रिक प्रब्लम छ, इन्टेलिजेन्स लेभल कम छ, मेन्टल इलनेस छ भने त्यो ठाउँमा पनि कम्युनिकेसन गर्न गाह्रो हुन्छ। अर्को छ कल्चरल, है त। कल्चरलमा अब कुनै ठाउँमा लिट्रेसी नै कम छ, ल्याङ्ग्वेजको भेरिएसन छ, हैन, सोसियल क्लासको डिफरेन्स छ भने त्यो ठाउँमा पनि कम्युनिकेसन गर्न गाह्रो हुन्छ। अर्को छ एउटा सेमान्टिक, जसले ल्याङ्ग्वेजकै प्रब्लम मानेर भनिन्छ, लिङ्ग्विस्टिक अथवा सेमेन्टिक भनेर चाहिँ हुन्छ। यो छवटा चाहिँ के रहेछ त कम्युनिकेसन चाहिँ ब्यारियर चाहिँ रहेछ। ल, लेख्न सक्नुहुन्छ मजाले अब ब्यारियर अफ कम्युनिकेसन। अब रह्यो थोरै हाम्रो कम्युनिकेसनको फिडब्याकको सिस्टम है त। यहाँसम्म क्लियर छ पढेको कुराहरू? ल मेसेज गर्नुहोस् त, धेरै ढिलो रिप्लाई आउँदो रहेछ तपाईँहरूको। ब्यारियर अफ कम्युनिकेसनमा फिजिकल, फिजियोलोजिकल, कल्चरल, साइकोलोजिकल, यो मजाले लेख्न सकिन्छ त। अब क्लियर छ यहाँसम्म? अब चाहिँ हामी पढ्छौँ method and media of health educations। Health एजुकेसनको चाहिँ मेथड र मिडिया चाहिँ के हो भन्ने कुरा चाहिँ हामी यहाँनिर हेरौँ है। एउटा चाहिँ इन्डिभिजुअल मेथड छ, एउटा ग्रुप मेथड छ, एउटा चाहिँ मास मेथड छ है त। अब इन्डिभिजुअल मेथडमा चाहिँ के पर्छ त? इन्टरभ्यू र काउन्सिलिङ हैन। इन्टरभ्यूको बारेमा थोरै हामी पढौँ। इन्टरभ्यूमा दुईटा पात्र हुन्छ, एउटा इन्टरभ्युवर हुन्छ जसले चाहिँ इन्टरभ्यू लिने काम गर्छ, हु आस्क the question, जसले क्वेसन सोध्छ। एउटा चाहिँ इन्टरभ्युई हुन्छ है त। यहाँनिर अलिकति मिस्टेक टाइपिङ छ, इन्टरभ्युवर भयो र इन्टरभ्युई हुन्छ, हु गिभ the answer, त्यसलाई हामी इन्टरभ्युई भनेर भन्छौँ। अब चाहिँ यहाँनिर स्ट्रक्चर्ड इन्टरभ्यू हुन्छ जुन चाहिँ फर्मल हुन्छ, र अर्को चाहिँ अनस्ट्रक्चर्ड इन्टरभ्यू हुन्छ जुन चाहिँ इन्फर्मल हुन्छ। र इन्टरभ्यूमा क्वेसन are चाहिँ के एउटा राखेर इन्टरभ्यू चाहिँ लिन्छ कुनै व्यक्तिको है। यो चाहिँ इन्डिभिजुअल मेथड भयो। अर्को चाहिँ हामी मेथड यहाँनिर हेर्छौँ। इन्डिभिजुअल मेथडमा काउन्सिलिङ पनि हुन्छ। काउन्सिलिङबाट धेरै रिपिटेडली प्रश्नहरू चाहिँ सोधेको रहेछ है त। कि काउन्सिलिङ भनेको चाहिँ के हो त है? काउन्सिलिङ भनेको चाहिँ के हो भने थोरै यसलाई हामी अलिकति ध्यान दिएर फोकसली चाहिँ पढ्नेछौँ है। Counseling is a process of encouraging and helping, धेरै इम्पोर्टेन्ट यहाँनिर है। यो के भयो? Okay. Counseling is a process of encouraging and helping an individual to identify his or her problem. कि काउन्सिलिङ एउटा यस्तो प्रक्रिया हो जसमा के गरिन्छ त भन्दाखेरि जसमा चाहिँ कुनै व्यक्तिलाई, कुनै क्लाइन्टलाई चाहिँ उसको स्वास्थ्यको समस्या अथवा उसको समस्यालाई चाहिँ पहिचान गर्न हैन एउटा मद्दत गर्छ, पहिचान गर्नलाई चाहिँ मद्दत गर्छ र त्यो स्वास्थ्य समस्या समाधान गर्नको लागि डिसिजन त्यो क्लाइन्टलाई नै लिन चाहिँ लगाउँछ। त्यसलाई हामी के भन्छौँ त भने त्यसलाई चाहिँ हामीले परामर्श र काउन्सिलिङ भनेर चाहिँ भन्छौँ। र अलवेज रिमेम्बर कि काउन्सिलिङमा कहिले पनि मोटिभेसनको कुरा चाहिँ हुँदैन है, याद गर्नुहोला। काउन्सिलिङ हामीले गर्दाखेरि हामीले आफूसँग भएको जानकारीलाई चाहिँ सेयर गर्छौँ र क्लाइन्टलाई इन्करेज गर्छौँ, उसलाई चाहिँ हामीले प्रोत्साहित गर्छौँ, इन्करेजमेन्ट गर्छौँ कि तपाईँले आफ्नो जुन समस्या छ त्यो समस्यालाई तपाईँ आफै पहिचान गर्नुहोस्, तपाईँ आफै आइडेन्टिफाई गर्नुहोस्। त्यसको लागि हामी के गर्छौँ त? इन्करेज गर्छौँ र यो समस्या समाधान गर्नको लागि डिसिजन पनि तपाईँ आफै लिनुहोस्, डिसिजन पनि तपाईँ आफै लिनुहोस् भनेर काउन्सिलिङमा चाहिँ हामीले यो काम चाहिँ गर्छौँ है। र काउन्सिलिङमा हामीले इन्फर्मेसन दिने काम गर्नुपर्छ। काउन्सिलिङमा अलवेज इन्फर्मेसन हुन्छ। काउन्सिलिङमा कहिले पनि मोटिभेसनको काम चाहिँ हुँदैन है, मोटिभेसनको काम चाहिँ हुँदैन। त्यही कुरालाई हामी यहाँ हेरौँ। ए, यो के थिचिरहेछ एकैछिनमा। ल, कि एउटा क्लाइन्ट हुन्छ काउन्सिलिङमा, who is taking the counseling, जो चाहिँ काउन्सिलिङ परामर्श लिन आएको छ त्यो चाहिँ क्लाइन्ट भयो। एउटा काउन्सिलर हुन्छ हु गिभ the counselling, जसले चाहिँ काउन्सिलिङ गर्छ है। र हेल्थ एजुकेसनमा फ्यामिली प्लानिङको लागि परिवार नियोजनको साधनको बारेमा स्वास्थ्य शिक्षा दिनको लागि one of the best method of health education one way, sorry, के भन्छ, इन्डिभिजुअल मेथड, जसमा चाहिँ काउन्सिलिङ पर्छ है त। इन्डिभिजुअल मेथडमा काउन्सिलिङ एउटा यस्तो मेथड हो जुन चाहिँ परिवार नियोजनको बारेमा हेल्थ एजुकेसन दिनको लागि one of the best method मानिन्छ। अर्को कुरा हस्पिटल सेटिङको लागि best method for health education in the hospital setting है। The best two method of individual method, identify the problem of client to make right decision for themselves. र परिवार नियोजनको काउन्सिलिङमा एउटा इन्फर्म चोइस भनेर चाहिँ शब्द छ, यसलाई क्याफेटेरिया चोइस पनि भन्छ। क्लाइन्टलाई हामीले परिवार नियोजनको सेवाको बारेमा सबै जानकारी दिने र क्लाइन्टले आफै चाहिँ आफ्नो निर्णय गर्छ कि म कुन चाहिँ साधन प्रयोग गर्छु हैन, त्यसलाई हामी के भन्छौँ त इन्फर्म चोइस पनि भन्छौँ। त फ्यामिली प्लानिङमा केमा बढी फोकस गरिएको छ गभर्मेन्टले भने इन्फर्म चोइस अथवा यसको अर्को नाम क्याफेटेरिया चोइस पनि हो। ठिक छ, त काउन्सिलिङको बारेमा हामी यति कुरा चाहिँ लेखिदिन्छौँ। अब रिपिटेडली दुई तिन चोटि भन्दा बढी यो क्वेसन सोधिसकेको छ कि काउन्सिलिङ गर्दाखेरि गेदर एप्रोच भनेर एउटा टर्म छ कि हामीले कुनै पनि काउन्सिलिङ गर्छौँ, विशेष गरेर फ्यामिली प्लानिङको काउन्सिलिङमा गेदर एप्रोच काम लाग्छ र धेरै इफेक्टिभ तरिका हो परामर्श गर्नको लागि। यसको बारेमा रिटेनमा चाहिँ सोध्छ कि briefly describe about the gather approaches in family planning counselling भनेर रिटेन इक्जाममा चाहिँ सोधेको छ। अब जीबाट चाहिँ के हुन्छ भने जीबाट चाहिँ ग्रिट, ग्रिट अभिवादन। तपाईँको स्वास्थ्य संस्थामा कुनै क्लाइन्ट आउँदै गर्दाखेरि नमस्ते दिदी, नमस्ते दाई, आउनुहोस् बस्नुहोस्, हजुरलाई के सेवा गरौँ, यसरी तपाईँले आदर गरेर उहाँलाई चाहिँ बसाल्नुहुन्छ, स्वागत गर्नुहुन्छ, ग्रिट भन्छ त्यसलाई। आस्क, त्यसपछि हजुरले के कामको लागि चाहिँ स्वास्थ्य संस्था आउनु पर्यो, हजुरलाई म के सहयोग गर्न सक्छु, आस्क। त्यसपछिको step tell about the method. अब क्लाइन्टले म यहाँनिर परिवार नियोजनको साधन लिन आएको हो, अनि तपाईँ के गर्नुहुन्छ त्यसपछि परिवार नियोजनको जति पनि मेथडहरू छन् त्यसको बारेमा सबैको बारेमा चाहिँ भन्नुहुन्छ कि नेपाल सरकारद्वारा सप्लाई गरेको महिलाहरूको लागि परिवार नियोजनको साधनमा डिपो 3 महिना काम गर्छ, पिल्स, इम्प्लान्ट, आइसिडी यस्तो साधनहरू चाहिँ छन्। यो साधन यति बेलामा प्रयोग गर्ने हो, यति समयलाई प्रभावकारी हुन्छ, सबै चाहिँ तपाईँ के गर्नुहुन्छ त भन्नुहुन्छ, टेल एबाउट the method. त्यसपछि help to choice one method, त्यो सबै मेथडको बारेमा भनिसकेपछि एचबाट help to choice the method, one method. अब त्यसपछि क्लाइन्टलाई चाहिँ कुन चाहिँ साधन युज गर्नुहुन्छ हैन, त्यसको बारेमा चाहिँ हामीले भन्ने हो है त। अर्को चाहिँ कुरा हुन्छ एक्सप्लेन। जब उहाँले कुनै साधन चुज गरिसक्नुभयो अब त्यसको बारेमा चाहिँ हामीले डिटेल एक्सप्लेनेसन चाहिँ दिनुपर्छ। एन्ड त्यति दिइसकेपछि हामीले साधन उहाँलाई चाहिँ दिन्छौँ, उहाँले साधन युज गर्नुहुन्छ र हामीले उहाँलाई अब तपाईँ कहिले फर्केर आउनु फेरि फलोअपको लागि रिटर्न टु भिजिट र फलोअपको बारेमा पनि भन्छौँ। सो गेदर एप्रोच, जीबाट ग्रिट, एबाट आस्क, टीबाट टेल एबाउट the method, एचबाट help to choose the one method and ईबाट explain and आरबाट return to visit or follow-up. यो चाहिँ हामीले गेदर एप्रोचमा मजाले चाहिँ लेखिदिनुपर्छ। अभिवादन भनेर पनि भन्छ। And cafeteria choice is related to contraceptive choice and family planning. यसलाई हामीले कुरा अघि यसलाई भनिसक्यो, होइन? अर्को चाहिँ हेल्थ एजुकेसनको मेथडमा चाहिँ ग्रुप मेथड पनि छ। ग्रुप मेथड, अब ग्रुप मेथडमा चाहिँ के छ त भन्दा group discussion, demonstration, panel discussion, symposium, brainstorming, role play, field trips, workshop र बज सेक्सन, यो सबै चाहिँ के छ त? ग्रुप मेथड हो, होइन? जहाँ 6देखि 12वटा मेम्बरहरू बसेर छलफल गरिन्छ। अर्को छ मास मेथड है। मास मेथड, मास मेथडमा लेक्चर, एक्जिबिसन, क्याम्पेन, माइकिङ, यो सबै चाहिँ के हो त? मास मेथड हो। लेक्चर भनेको भाषण दिनु, एक्जिबिसनलाई नेपालीमा प्रदर्शनी भनेर भन्छ। जस्तो कि तपाईँ कुनै म्युजियममा जानुभयो भने त्यहाँनिर यस्तो सजाएको चिज हुन्छ, त्यहाँनिर धेरै कुरा लेखेको हुन्छ, इतिहासको कुराहरू लेखेको हुन्छ। अनि त्यहाँनिर तपाईँ पनि हेरिराख्नु भएको छ, अरू मान्छे जति मान्छे हजारौँ मान्छे जान्छ हेर्छ, धेरै मान्छेले हेर्न पाए नि त यो सामान लेखेर राखेको चिजलाई, that is the exhibition है त। सो यो चाहिँ मास मेथड हो। Lecture, exhibition, campaign, miking mass method हो। अब त्यही कुरालाई यहाँनिर सबैको एक्सप्लेनेसन गरिएको छ। र डेमोन्स्ट्रेसनको बारेमा रिटन इक्जाममा सोध्छ गाइस, एकदमै ध्यान दिनु होला है।
ग्रुप पनि देखाउनु न सर।
डेमोन्स्ट्रेसनलाई नेपालीमा प्रदर्शन भनेर भन्छ। डेमोन्स्ट्रेसनलाई नेपालीमा प्रदर्शन भन्छ है। र एक्जिबिसनलाई नेपालीमा के भन्छ त? प्रदर्शनी भनेर भन्छ। थाहा छ नि तपाईँहरूलाई? र यसको बारेमा चाहिँ इक्जाममा रिपिटेडली सोधिराखेको प्रश्न थाहा छ तपाईँहरूलाई? कस्तो प्रश्न सोध्छ डेमोन्स्ट्रेसनको बारेमा इक्जाम? कसैलाई अलिकति आइडिया छ भने सेयर गर्नुहोस् त।
एसपिएचबीले के अरे ओआरएस बनाउँदा कस्तो डेमोन्स्ट्रेसन गर्यो, कसरी डेमोन्स्ट्रेसन गर्छ भनेर सोध्न सक्छ एउटा। अनि अर्को भनेको त्यो हेल्थ एजुकेसनको मेथडहरू के के हुन्, त्यसमध्ये पनि कुनै मेथडहरूको बारेमा चाहिँ डिस्क्राइब गर भनेर आउन सक्छ। त्यो आएको पनि।
दुईटा प्याटर्नको क्वेसन हुन्छ। एउटा briefly describe about method and media of health education. अर्को प्याटर्न कस्तो हुन्छ भने तपाईँले आफ्नो समुदायमा ओआरएस प्रिपरेसन गर्नको लागि हेल्थ एजुकेसनको कुन मेथड युज गर्नुहुन्छ, ब्रिफली एक्सप्लेन गर्नुहोस् भनेर यसरी सोध्छ है त। अब चाहिँ हामीले ओआरएस प्रिपरेसन गर्नको लागि सबैभन्दा उपयुक्त मेथड भनेको डेमोन्स्ट्रेसन हो। डेमोन्स्ट्रेसन नेपालीमा प्रदर्शन भनेर भन्छ। अब यसको बारेमा हामी हेरौँ है त, के भनिरहेछ डेमोन्स्ट्रेसन। कि डेमोन्स्ट्रेसन एउटा यस्तो मेथड हो जसले चाहिँ के सो गर्छ त, के देखाउँछ त कि how to perform a skill. डेमोन्स्ट्रेसनले विशेष गरेर नि यो स्किललाई बढी फोकस गर्छ र प्रोसिजरलाई बढी फोकस गर्छ। अरू मेथडले ज्ञानको कुरा, व्यवहारको कुरा त गर्ला गर्ला, तर डेमोन्स्ट्रेसनको मोस्ट इम्पोर्टेन्ट कुरा हामीले एक्सप्लेनेसन गर्दाखेरि डेमोन्स्ट्रेसनले मान्छेमा एउटा स्किल भर्छ के, स्किल हातबाट गरेर देखाएर र व्यक्तिलाई पनि यो स्किलको डेभलपमेन्ट गराउँछ। डेमोन्स्ट्रेसनले के भनिरहेछ भने कि एउटा यस्तो प्रोसेस हो जसमा how to perform a skill or procedure है, एन्ड स्टेप बाई स्टेप। ध्यान दिनु होला कि एउटा यस्तो प्रक्रिया हो जसमा तपाईँको स्टेप बाई स्टेप, अहिले एउटा स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप, चौथो स्टेप, पाँचौँ स्टेप, स्टेप बाई स्टेप चाहिँ देखाउँछ। कुनै चिजको डेमोन्स्ट्रेसन बनाएर, प्रदर्शन गरेर कुनै चिज ओआरएस नै प्रिपरेसन गरिरहेको छ भने त्यसको फर्स्ट स्टेपमा के गर्ने? ह्यान्ड वासिङको कुरा होला। सेकेन्ड स्टेपमा सबै सामानहरू अगाडि राख्ने। थर्ड स्टेपमा ओआरएसको बिर्को खोल्ने, त्यसपछि चिया गिलासको पानीमा यति गिलास पानी राख्ने। Step by step in front of the audience, अडियन्सको अगाडि स्टेप बाई स्टेप गरेर चाहिँ देखाउँछ। अलिकति हामी यसलाई थोरै लेख्छौँ कि best method of knowledge as well as skill development। नलेजको साथसाथै डेमोन्स्ट्रेसनले स्किलको डेभलपमेन्ट पनि गराउँछ र डेमोन्स्ट्रेसन एउटा best method of health education मानिन्छ। र यसमा के विश्वास गरिन्छ भने लर्निङ बाई डुइङको मेथड, यो गरेर लर्निङ गर्ने चाहिँ प्रक्रिया हो। And demonstration is best method for transfer to skill। एक व्यक्तिमा भएको स्किल अरू व्यक्तिमा चाहिँ ट्रान्सफर गर्नु नै डेमोन्स्ट्रेसन हो। प्रिन्सिपल, कुन प्रिन्सिपलमा यो काम गर्छ demo? Learning by doing and best method for teach about the ORS preparation। ORS प्रिपरेसनको बारेमा बेस्ट मेथड भयो। सर्वोत्तम पिठो बनाउनेको बारेमा बेस्ट मेथड भयो। ह्यान्ड वासिङको हेल्थ एजुकेसन दिनको लागि पनि बेस्ट मेथड। यति हामीले डेमोन्स्ट्रेसनमा लेख्यो भने चाहिँ पुग्यो। ल, अरू कुरा छ, रोल प्लेइङ छ, त्यस्तै प्यानल डिस्कसन छ, त्यस्तै तपाईँको सिम्पोजियम छ। नोट पठाइदिएको छु, एकचोटि सबै हेर्नु होला। हजुरहरूलाई मजाले चाहिँ यो बुझ्न चाहिँ सक्नुहुन्छ, कुनै गाह्रो चाहिँ छैन। ल, अब चाहिँ हामी पढ्छौँ media and tool of health education। Health एजुकेसनको media माध्यम चाहिँ के हो त? एउटा अडियो छ, एउटा भिजुअल छ र एउटा अडियो भिजुअल छ। तिनवटा चाहिँ हामी माइन्ड सेटअपमा याद चाहिँ राख्नु पर्यो, audio, visual and audio visual। Audio एडमा radio, cassette player, tape recorder र माइकिङ। र मोस्ट इफिसियन्ट र most economical media of health education is radio। Most popular of health education media is radio। अहिले चाहिँ इन्टरनेट भएको छ अहिलेको कन्डिसनमा। And most popular for general public internet। Radio is the best method of health education program in Nepal। Visual एडमा poster आउँछ, प्याम्पलेट आउँछ, फ्लिपचार्ट आउँछ। त्यस्तै अडियो भिजुअलमा टेलिभिजन आउँछ, सिनेमा आउँछ, डकुमेन्ट्रीहरू पनि हामीले हेर्छौँ नि, त्यो पनि आउँछ। जस्तो कि अस्ति जेनजी प्रोटेस्टको डकुमेन्ट्री बिबिसी न्युजले निकालेको थियो। That is the audio visual aids। अब चाहिँ इक्जाममा सेकेन्ड पेपरमा सोधिएको सिलेबसमा हेल्थ एजुकेसनको एप्रोचेस, होइन, कसरी चाहिँ तपाईँले एप्रोच गरेर हेल्थ एजुकेसन चाहिँ दिए पहल गर्ने, स्वास्थ्य शिक्षाको पहल, रेगुलेटरी एप्रोच। रेगुलेटरी एप्रोचले चाहिँ के भन्छ भने कि यस्तो एप्रोच जसमा गभर्मेन्टले, होइन, जसमा गभर्मेन्टले विशेष गरेर नियम कानुनहरू बनाएर स्वास्थ्य शिक्षामा राम्रो होस् भनेर चाहिँ प्रावधान ल्याउँछ भने त्यसलाई हामीले रेगुलेटरी एप्रोच भनेर चाहिँ भन्छ। त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामीले रेगुलेटरी एप्रोच भनेर चाहिँ भन्छौँ। जस्तो कि चाइल्ड म्यारेज रिस्ट्रेनिङ, बाल विवाह गर्नुहुन्न, नत्र यसले प्रजनन स्वास्थ्य ज्यानै जाने जोखिमहरू पनि हुन्छ भनेर भन्छ। Smoking ban in public place, सार्वजनिक स्थलमा चाहिँ स्मोकिङ ब्यान गर्नु एउटा रेगुलेटरी एप्रोच। अर्को छ एउटा सर्भिस एप्रोच, होइन, सर्भिस नै प्रोभाइड गरेर हेल्थ एजुकेसन दिनुलाई चाहिँ हामीले service approach of health education। एउटा त कानुनको कुरा भयो, अर्को कुरा चाहिँ सर्भिस प्रोभाइड गरेर भयो, होइन। Health service are provided directly to the people, people are passive receiver। अब डाइरेक्ट हेल्थ सर्भिस दिएर पनि हामी हेल्थ एजुकेसन दिन सक्छौँ। पखाला लागेको बेलामा ओआरएस दिने, ओआरएसको बारेमा जानकारी दिने, डायरिया प्रिभेन्सनको बारेमा जानकारी दिने, होइन। अर्को छ health education approach, health education दिएर पनि हुन्छ। अर्को छ प्राइमरी हेल्थ केयर एप्रोच।
धेरै इम्पोर्टेन्ट छ है प्राइमरी हेल्थ केयर एप्रोच। यसमा चाहिँ तपाईँको कम्युनिटीको पार्टिसिपेसन हुनु पर्यो, इन्टर सेक्टरल कोअर्डिनेसन हुनु पर्यो। कम्युनिटी पार्टिसिपेसन भन्नाले तपाईँ हेल्थ एजुकेसन दिँदै गर्दाखेरि कम्युनिटीको लिडर्सहरू, महिला स्वयंसेविकाहरू उपस्थित हुनु पर्यो, इन्टरसेक्टरल कोअर्डिनेसन हुनु पर्यो र पिएचसीलाई चाहिँ के भनिन्छ भने मोस्ट इफेक्टिभ र सस्टेनेबल एप्रोच भनिन्छ हेल्थ एजुकेसनको लागि। जस्तो कि FCHV in Nepal, FCHV program in Nepal एउटा बेस्ट इक्जाम्पल हो प्राइमरी हेल्थ केयर एप्रोचको। ल, थोरै चाहिँ हजुरहरूलाई यहाँनिर यो प्राइमरी हेल्थ केयरको प्रिन्सिपलको बारेमा पढाउँछु। इक्जाममा रिपिटेडली रिपिटेडली सोधेको छ यो। Describe about the principle of primary health care है। प्राइमरी हेल्थ केयर एउटा स्ट्राटेजी हो, सबैलाई थाहा होला। अल्मा आटा कन्फरेन्सले हेल्थ फर अल जुन गोल ल्यायो नि, त्यसको चाहिँ स्ट्राटेजी, रणनीति हो प्राइमरी हेल्थ केयर। रिपिटेडली सोधिसकेको छ यो इक्जाममा कि प्राइमरी हेल्थ केयर के हो त? प्राइमरी हेल्थ केयर एउटा स्ट्राटेजी हो। प्राइमरी हेल्थ केयर एउटा स्ट्राटेजी हो जसले सबैको लागि स्वास्थ्य भनेर चाहिँ पुरा गर्न सक्छ। हेल्थ फर अलको लागि चाहिँ पुरा गर्न सक्ने एउटा माध्यम, स्ट्राटेजी प्राइमरी हेल्थ केयर हो। अब प्राइमरी हेल्थ केयरको प्रिन्सिपल के को सिद्धान्तमा चाहिँ तपाईँ primary health care services provide गर्नुहुन्छ भने याद गर्नु होला, चारवटा प्रिन्सिपल छ। एक नम्बरको प्रिन्सिपल छ इक्विटेबल डिस्ट्रिब्युसन, दोस्रो छ कम्युनिटी पार्टिसिपेसन, तेस्रो छ इन्टरसेक्टरल कोअर्डिनेसन र चारमा छ एप्रोप्रिएट टेक्नोलोजी है त। अब तपाईँहरूले लागिरह होला कि सरले यो माथि के लेख्नु भएको रहेछ भनेर पनि लागिरह होला, होइन? तपाईँहरूलाई के लाग्छ, माथि मैले किन लेखेको छु equity.com, internet र एप्लिकेसन? यो निमोनिकको लागि लेखेको छु ल, निमोनिकको लागि। जस्तो कि यहाँनिर एउटा निमोनिक छ equity.com। मान्नुहोस् कि एउटा वेबसाइटको नाम छ, मानिहाल्नुहोस् एकछिनको लागि, होइन? जसरी पनि हामीले इक्जाममा त दिमागमा त हुनु पर्यो, धेरै सिलेबस छ, कसरी कण्ठ गर्ने भन्ने अलिअलि गाह्रो पर्छ। त्यही भएर कहिलेकाहीँ हामीले ट्रिक पनि लगाउँछौँ लङ मेमोरीको लागि। यो निमोनिक हो प्रिन्सिपल अफ हेल्थ केयरको, ठिक छ? मान्नुहोस् कि एज फर इक्जाम्पल एउटा वेबसाइटको नाम छ equity.com, .com गरेर प्रायः वेबसाइटको नाम हुन्छ र यो वेबसाइट चलाउनको लागि तपाईँलाई इन्टरनेट त चाहिन्छ, होइन? र मोबाइलमा एप्लिकेसन पनि चाहिन्छ है। याद गर्नुहोला, equity.com website चलाउनको लागि इन्टरनेट चाहिन्छ र एप्लिकेसन चाहिन्छ, होइन? अब चारवटा क्लासमै याद गर्नु। इक्विटी भन्नाले इक्विटेबल डिस्ट्रिब्युसन र यहाँ डट कममा जुन छ नि, डट कमलाई हामीले कम्युनिटी पार्टिसिपेसन, इन्टरनेट यहाँ छ नि त इन्टरसेक्टरल कोअर्डिनेसन, यहाँनिर एप छ नि त एप्रोप्रिएट टेक्नोलोजी। याद गर्नुहोस् है, पहिला त याद गर्नुहोस्, त्यसपछि यसको बारेमा चाहिँ हामी डिटेल रूपमा बुझौँला। प्रिन्सिपल अफ हेल्थ एजुकेसन, ल म अलिकति हाइड गर्छु, कसले भन्न सक्नुहुन्छ नहेरिकन? कसलाई याद भयो? ल म नामै भनेर सोध्छु है। अब त एकैछिन प्रभातजी नबोल्नु होला ल, प्रभातजी न ल स्वस्तिक।
ल।
Equitable distribution, community participation, intersectoral coordination, appropriate technology. Equity.com, internet app.
हो, एप्रोप्रिएट टेक्नोलोजी याद भयो है। ल, अब चाहिँ हामीले यसको बारेमा थोरै एक्सप्लेनेसन पनि दिनुपर्छ, ठिक छ? पहिला चाहिँ कन्सेप्ट बुझौँ, त्यसपछि नोट हामी हेरौँ। ल, प्रिन्सिपल अफ हेल्थ एजुकेसनले, ए sorry, principle of primary health केयरले के भन्छ भने कि एक नम्बर सिद्धान्त के छ त? इक्विटेबल डिस्ट्रिब्युसन हुनुपर्छ है। स्वास्थ्यको सेवा इक्विटेबल डिस्ट्रिब्युसन छ। दुईटा कुरा छ है त, एउटा इक्विटी भन्ने हुन्छ र एउटा इक्विटेबल भनेर हुन्छ है। इक्विटीको अर्थ हुन्छ बराबर, तर इक्विटेबलको अर्थ हुन्छ समानपूर्वक के। बराबर भन्नु र समानपूर्वक भन्नुमा फरक छ। जस्तो कि एज फर इक्जाम्पल मान्नुहोस् कि नेपालको एउटा जिल्ला के भन्छ भने मानौँ रोल्पा, नेपालको एउटा जिल्ला रोल्पा र नेपालको एउटा जिल्ला काठमाडौँ, ठिक छ। अब गभर्मेन्टले कुनै स्वास्थ्य शिक्षा अथवा स्वास्थ्य सर्भिसको लगानी गर्दाखेरि यो रोल्पालाई बराबर र काठमाडौँलाई बराबर इक्वल गर्न त उपयुक्त हुँदैन। रोल्पालाई मेबी बढी बजेट चाहिएको हुनसक्छ, किनभने रोल्पा दुर्गम ठाउँ हो, यहाँ अस्पतालको कमी छ, मेन पावरको कमी छ, होइन, यहाँ जियोग्राफिकल प्रब्लम छ, होइन। सो यसलाई चाहिँ के गर्नुपर्छ त, रोल्पालाई चाहिँ सुधार ल्याउनको लागि मेबी गभर्मेन्टको फोकस यहाँ बढी हुनुपर्छ इन कम्पेरिजन टु काठमाडौँ, है त। यो कुरालाई चाहिँ समानता भन्छ कि इक्विटेबल भन्छ, न कि इक्विटी। धेरै स्टुडेन्टले मिस्टेक गर्छ, प्राइमरी हेल्थ केयरको चाहिँ प्रिन्सिपल इक्जाममा लेखेर आउँछ, सर मैले त राम्रै लेखेछु भन्छन् है, सोद्धाखेरि त इक्वल डिस्ट्रिब्युसन लेखिदिन्छ कि इक्वल डिस्ट्रिब्युसन होइन कि इक्विटेबल डिस्ट्रिब्युसन। धेरै बुकहरूमा पनि के गरेको छ नि, अब कोपी पेस्टको जमाना छ, इन्टरनेटमा हेऱ्यो, एआई हेऱ्यो, किताब राइटरहरूले पनि मजाले छाप छापी छापेको छ, इक्वल इक्वल इक्वल। रङ हो बाबा, त्यो इक्वल होइन, इक्विटेबल डिस्ट्रिब्युसन, समानपूर्वक वितरण, है त। अब एउटा हेल्थ पोस्टमा डायरिया केस महिनाको 50 जना आउँछ, अर्को हेल्थ पोस्टमा डायरियाको केस जम्मा 5 जना आउँछ। अब नगरपालिकाले जीवनजल वितरण गर्दाखेरि यो 50 जनालाई पनि उत्तिकै वितरण गर्यो, 5 जनालाई पनि इक्वल रूपमा वितरण गर्यो भने त्यो त भएन नि त। सो इक्वल हुँदैन, इक्विटेबल हुन्छ। आवश्यकता हेरेर समानपूर्वक चाहिँ के गर्नु पर्यो त, प्राइमरी हेल्थ केयर लागू गर्नु पर्यो। अर्को छ कम्युनिटी पार्टिसिपेसन।
सर यसको अर्थ according to the needs and नेसेसिटीको आधारमा भर पर्छ, होइन सर?
हो, त्यहाँको डिमान्डको आधारमा, त्यहाँको सिचुएसनको आधारमा।
डिमान्ड एन्ड निड्सको आधारमा हुन्छ सर।
निडको आधारमा, फेल्ट निड, रियल निड हुन्छ नि। Okay, equitable distribution. अर्को छ कम्युनिटी पार्टिसिपेसन। प्राइमरी हेल्थ केयरको एप्रोचले के भनेको छ भने प्रिन्सिपलले कि कम्युनिटी पार्टिसिपेसन धेरै महत्त्वपूर्ण छ। के को लागि त? त्यहाँको प्लानिङ गर्नको लागि, त्यहाँको बजेटिङ गर्नको लागि, प्लसमा त्यो कार्यक्रमलाई इम्प्लिमेन्ट गर्नको लागि, प्लानिङ, बजेटिङ र इम्प्लिमेन्ट गर्नको लागि कम्युनिटीको पार्टिसिपेसन अनिवार्य छ। किनभने त्यहाँको प्लानिङ त्यहीँको व्यक्तिले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले कन्सेप्टमा के गरेको छ त, नेपाल सरकारले स्वास्थ्य व्यवस्थापन समितिलाई के गरेको छ त, त्यही वडाको अध्यक्षलाई चाहिँ समितिको अध्यक्षमा राखेको छ। किन त? त्यो कम्युनिटी पार्टिसिपेसन गराउन खोजेको हो कि प्लानिङ गर्नको लागि, इम्प्लिमेन्टेसन गर्नको लागि। सो कम्युनिटी पार्टिसिपेसन एउटा इम्पोर्टेन्ट छ। इन्टरसेक्टरल कोअर्डिनेसन किन आवश्यक भयो? एउटा क्षेत्रले मात्र स्वास्थ्य शिक्षा दिँदै गर्दा सबै सुधार हुन्छ भने छैन। जस्तो कि अब स्कुल हेल्थ प्रोग्राम ल्याउनुको उद्देश्य के भयो त? विद्यालयको स्वास्थ्य शिक्षा पनि राम्रो होस्, हैन? सो हरेक निकायसँग कोअर्डिनेसन गर्ने। अर्को कुरा एप्रोप्रिएट टेक्नोलोजी, हैन? तपाईँले दिँदै गरेको प्राइमरी हेल्थ केयरको टेक्नोलोजी साइन्टिफिक, रेलिभेन्ट हुनुपर्छ, एप्रोप्रिएट हुनुपर्छ, हैन? जस्तो कि के भन्छ त भने भ्याक्सिन तपाईँ बच्चालाई लगाउन जानुभयो, हैन? भ्याक्सिन चाहिँ तपाईँ बच्चालाई लगाउन जानुभयो। अब यो भ्याक्सिनको भिभिएम राम्रो छ भने बल्ल तपाईँले भ्याक्सिन लगाउन मिल्ने हो। यदि भिभिएम बिग्रेको छ भने यो भ्याक्सिन चाहिँ लगाउनु हुँदैन। तपाईँले दिएको सर्भिसको टेक्नोलोजी, प्राविधिक कुराहरू चाहिँ उपयुक्त हुनुपर्छ, एप्रोप्रिएट हुनुपर्छ। सो प्राइमरी हेल्थ केयरले यो चारवटा सिद्धान्त राखेको छ। के को लागि त भन्दाखेरि यो हेल्थ फर अलको लागि प्राइमरी हेल्थ केयरको चारवटा प्रिन्सिपल हुन्छ भनेर चाहिँ हामीले लेख्नु चाहिँ पर्छ। ल, अब छ एलिमेन्ट अफ पिएचसी, धेरै भिभिआई है त, भेरी भेरी इम्पोर्टेन्ट इक्जामको लागि। एलिमेन्ट पनि हामीले पढ्छौँ। ल, एलिमेन्ट पनि क्लासमा याद गराउँछु म। एलिमेन्ट हामी आठवटा एलिमेन्ट छ है। Maternal and child health care including the family planning, अर्को छ education concerning health problem and their control, अर्को छ सेफ वाटर एन्ड, यो अलिकति जुम गर्छु ल, सानो भयो जस्तो छ, safe water and sanitation, nutrition and promoting the food supply, immunization against the vaccine preventable disease, control of locally endemic disease। स्थानीय स्तरमा भएको हरेक कन्सटेन्टली जुन रोग देखा परिराखेको त्यसलाई नियन्त्रण गर्नु, and treatment of common disease and injury and essential drug supply। यो आठवटा चाहिँ एलिमेन्ट रहेको छ के को त? प्राइमरी हेल्थ केयरको। अब सर आठवटा त इक्जाममा सम्झिन गाह्रो छ हैन, त्यसलाई पनि मैले सजिलो बनाएको छु तपाईँहरूको लागि है त। यो आठवटा प्रिन्सिपललाई नि, आठवटा प्रिन्सिपललाई हामी दुई भागमा बाँड्छौँ। कति भागमा बाँड्छौँ त? दुई भागमा बाँड्छौँ। ल, दुई भागमा आठवटा प्रिन्सिपल हामीले दुई भागमा बाँड्यौँ। यो त चार भाग भयो यार, एकैछिन ल मेटा भयो। आठवटा प्रिन्सिपल हामीले दुई भाग बाँड्यौँ। एउटा चाहिँ म्याटर्नल एन्ड चाइल्ड हेल्थ, ठिक छ, र एउटा चाहिँ disease, maternal and child health र डिजिज, दुई भागमा चाहिँ बाँड्छौँ। अब यसलाई याद गर्नको लागि दुई भागमा मदर एन्ड चाइल्ड हेल्थ जुन छ नि, मदरबाट चाइल्डको जन्म हुन्छ, सबैलाई थाहा भएको कुरा हो। मदरबाट चाइल्डको जन्म हुन्छ हैन। चाइल्डको जन्म भइसकेपछि त्यो बच्चालाई चाहिँ के दिनु पर्यो त? त्यो बच्चालाई एजुकेसन पनि त दिनु पर्यो नि त, शिक्षा पनि दिनु पर्यो। बच्चा जन्मिसकेपछि शिक्षा दिनु पर्यो। त्यसको पालन पोषण गर्नको लागि प्रोपर न्युट्रिसन दिनु पर्यो हैन। न्युट्रिसनको साथसाथै सुरक्षित पानी, सरसफाइको केयर गर्नु पर्यो बच्चालाई है त। त्यसपछि के गर्नु पर्यो त? राम्रोसँग फुड्सको कुराहरू छ, न्युट्रिसनको कुराहरू छन्, यो चाहिँ हामीले बच्चालाई दिनु पर्यो है। त्यही भएर मैले यो एलिमेन्टलाई दुई भागमा बाँडेर एउटा म्याटर्नल एन्ड चाइल्ड हेल्थ र एउटा डिजिज। म्याटर्नल एन्ड चाइल्ड हेल्थमा हामीले कसरी याद गर्ने? मदरले चाइल्डको जन्म दिनुहुन्छ, त्यो जन्मेको बच्चालाई एजुकेसन दिनु पर्यो, त्यसपछि न्युट्रिसन दिनु पर्यो, सफा पानी र सेनिटेसन मेन्टेन गर्नु पर्यो है। म्याटर्नल एन्ड चाइल्ड हेल्थ सक्यो। अब हामी डिजिजमा हो है त। डिजिजमा कुनै समुदायमा रोगबाट बच्नु छ भने त्यो रोगबाट बच्नको लागि इम्युनाइजेसन त लगाउनु पर्छ हैन, इम्युनाइजेसन त लाउनु पर्छ। यदि इम्युनाइजेसनले नै भएन भने त्यहाँ रोग देखा पर्यो भने त्यसलाई हामीले कन्ट्रोल पनि गर्नुपर्छ। त्यसलाई हामी के गर्नु पर्यो त? कन्ट्रोल पनि गर्नु पर्यो हैन। एउटा control of locally endemic disease है। कन्ट्रोल अब भएन भने अब त्यसलाई हामीले ट्रिटमेन्ट पनि गर्नुपर्छ, औषधि उपचारले ट्रिटमेन्ट पनि गर्नु पर्यो। अब ट्रिटमेन्ट केले गर्ने त? ट्रिटमेन्ट गर्नलाई त औषधि हुनु पर्यो, ड्रग्स हुनु पर्यो, सो इसेन्सियल ड्रग्स। यसरी चाहिँ हामीले यो एलिमेन्टलाई थोरै माइन्ड सेटअप हामी के गर्नु होला भने कहिलेकाहीँ इक्जाम दिँदै गर्दा इक्जाम हलमा नि हाम्रो माइन्ड ब्ल्याङ्क भइदिन्छ कि, जसलाई फग ब्रेन भन्ने पनि भन्छ होइन, ब्रेन फग भन्छ है, सुन्नुभएको होला। बिएफ महिलाहरूमा बढी हुन्छ ब्रेन फग, विशेष गरेर मेन्सुरेसनको बेलामा ब्रेन फग सिन्ड्रोम हुन्छ होइन। बिएफ नसम्झिनु, बोयफ्रेन्ड नसम्झिनु, ब्रेन फग भन्दैछु है। सो एकछिनको लागि इक्जाममा जाँदाखेरि एलिमेन्ट लेख्नु छ, ला दिमाग खाली भयो, यादै आइरहेछ, गर्ने के त? सम्झिनु होला, सरले क्लासमा भन्नुभएको थियो एउटा मदर र चाइल्डको कुरा र एउटा डिजिजको कुरा। यसैबाट हामीले आठवटा एलिमेन्ट चाहिँ बनाउनु छ। अब मदरले चाइल्डको जन्म दिन्छ त maternal and child health care including family planning पनि याद गर्नु है त। चाइल्ड जन्मिसकेपछि एजुकेसन दिनुपर्छ, education concerning the health problem and their control। Education पछि बच्चालाई पालन पोषण गर्नुपर्छ, nutrition and promoting proper food supply। बच्चालाई स्वच्छ पानी र हाइजिन पनि चाहिन्छ, सेफ वाटर एन्ड सेनिटेसन। यो एमसीवाला टपिक सक्यो। अब डीबाट डिजिज। डिजिजबाट बच्नको लागि immunization against the vaccine preventable disease, control of local epidemic, त्यसपछि ट्रिटमेन्ट। ट्रिटमेन्ट गर्नको लागि इसेन्सियल ड्रग चाहिन्छ। सो यसरी चाहिँ हामीले दुई पार्ट गरेर मजाले चाहिँ बुझ्न चाहिँ सक्छौँ है त। ल, आजको लागि चाहिँ क्लास यति नै राखेँ साथीहरू। ल, कस्तो भयो क्लास? सबैले बुझ्नुभयो? केही छ भने फिडब्याक राख्नु